खोला ठुलो छ सर,
ठुलो छ, 4 मिटर छ चौडाइ, 3देखि 4 मिटर
4 मिटर चौडाइ भनेपछि पानी त धेरै बेग्लै आइरहेछ।
आयौँ, सबैतिर हेरेर आउँदाखेरि यहीँ नै छ टुकुचा भन्ने कुरो। यहाँ छ, यहाँ मुनि छ।
खनेरहरू त्यसमा
4 मिटर खनिसकेपछि बल्ल यो खोला तल बगिरहेको दृश्य हामी देखिरहेका छौँ। माथिबाट यति धेरै माटो।
अब यो खोल्ने विषयमा चाहिँ के गर्दा राम्रो होला चाहिँ त्यस विषयमा उहाँलाई हामी निवेदन।
चौडाइ 3.5 मिटरदेखि 4 मिटर, 3 मिटरदेखि 4 मिटरसम्म छ। होइन, यहाँ
यो एरिया
होइन सबै हो। अहिले यहाँ हेर्ने हो कि यहाँ यो खोलेर हेर्ने
नक्सामा देखियो यहाँ टुकुचा खोला छ भनेर होइन सर?
होइन, नक्सामा छैन, नक्सामा त यो यसमा टुकुचा छैन, तर हामीले भित्रबाट पनि हेरेर आयौँ, सबैतिर हेरेर आउँदाखेरि यहीँ नै छ टुकुचा भन्ने कुरो। यहाँ छ, यहाँ मुनि छ।
खनेरहरू त्यसमा।
दर्शकवृन्द, अहिले हामी जय नेपाल हलमा छौँ। यहाँ चाहिँ आज महानगरपालिकाको यो डोजरले चाहिँ यहाँ भत्काउने कार्य जारी गरेको छ। तपाईँहरू हेर्न सक्नुहुनेछ। यो जय नेपाल हलमा छौँ हामी। यहाँ पुरा अहिले चाहिँ जय नेपालमा यहाँ अतिक्रमण गरेर बसेको चाहिँ जमिनलाई चाहिँ भत्काउने कार्य जारी रहेको छ। यहाँ तपाईँको यहाँ यो अतिक्रमण गरेर बनाएको यो संरचनालाई चाहिँ भत्काउने कार्य जारी गरेको छ। यहाँ हेर्न सक्नुहुनेछ। दर्शकवृन्द, यहाँ चाहिँ खोला रहेको भन्ने कुरा हामीले जानकारी पाएका छौँ। जुन चाहिँ राणाकालमा चाहिँ तपाईँको यो यसमा चाहिँ खोला रहेको र अहिले चाहिँ बालेन शाहले चाहिँ यसलाई यो खोला कहाँनिर थियो, के थियो भन्ने कुरा चाहिँ जुन यो डोजरले अहिले खनिरहेको छ, योबाट अब यो टुकुचा खोला राणाकालमा चाहिँ यताबाट बग्थ्यो भन्ने कुरा पनि हामीले यहाँको केही दर्शक र यहाँको केही जनप्रतिनिधिलाई हामीले सोधेका छौँ। अब यहाँ खोला थियो कि थिएन भन्ने कुरा चाहिँ यहाँ डोजरले चाहिँ अहिले खनिरहेको छ। तपाईँहरू हेर्न सक्नुहुनेछ। यता यो जय नेपाल हलको जय नेपालको हलमा छौँ हामी।
सर के भन्न चाहनुहुन्छ हजुरले?
हामीले बालेनजीको प्रोग्राममा सपोर्ट गरेका छौँ होइन, तर अब हाम्रा केही समस्याहरू छन्, केही अडचनहरू छन्, ती अडचनहरूलाई उहाँले राम्रोसँग विचार गरिदिनु होला, हाम्रो कुरा सुनिदिनुहोस् अनि प्रोग्राम अगाडि बढाउँ, सहयोग गर्न तयार छौँ।
यो चाहिँ यहाँ चाहिँ खोला थियो भन्ने कुरा पनि आइरहेको छ, त्यही भएर खनिरहेको छ।
होइन, यसको वास्तविक कुराहरू पहिले म मेयर साहबलाई नै सिधै राख्छु। अब मैले समय मागेको छु, पक्कै दिनुहुन्छ होला। त्यही हो, हामी सहयोग गर्न बसेका छौँ। म यहाँको ओनर होइन, म यहाँको ओनर चाहिँ होइन, मेरो अलि पर छ, त्यति नै हो। तर हाम्रा के समस्याहरू छन् जुन गल्ती हाम्रो छैन होइन, गल्ती एउटाले गर्ने, बिख एउटाले खाने, लाग्ने अर्कैलाई भएको छ यहाँ होइन। त्यो वास्तविकतालाई अब मेरो साहबलाई राखौँ र के गर्दा राम्रो होला त, अब यो खोल्ने विषयमा चाहिँ के गर्दा राम्रो होला चाहिँ त्यस विषयमा उहाँलाई हामी निवेदन गर्छौँ।
मनपरी रूपमा काम गर्नु भएन
एक्ज्याक्टली नियम कानुन सङ्गत गरेर काम गर्नु पर्यो होइन, कसैको पनि हक अधिकार नासिनु भएन, त्यो कुरामा विशेष ध्यान पुगोस् होइन, त्यति नै हो त्यही कुराहरू।
व्यवसायहरूको गुनासो पनि रहेको छ कि मेयर साहबले हाम्रो कुरा सुनेन भन्ने कुरा चाहिँ उहाँहरूले गुनासो गरिरहनु भएको छ। तपाईँहरूलाई हामी देखाउँदैछौँ। दर्शकबिन, अहिले तपाईँले देख्न सक्नुहुनेछ यहाँ चाहिँ टुकुचा खोला रहेको थियो र जय नेपाल हलमा चाहिँ जुन डोजरले खन्ने कार्य जारी गरेको थियो त्यसमा चाहिँ यो टुकुचा खोला रहेको र अहिले चाहिँ यहाँ टुकुचा खोला देखिएको छ। यहाँ चाहिँ टुकुचा खोला यो चाहिँ अतिक्रमण गरेर बनाएका संरचनाहरू, घरहरू चाहिँ अब भत्काउने कार्य जारी रहेको भन्ने कुरा पनि हामीले यहाँका अध्यक्षज्यूबाट चाहिँ पाएका छौँ।
ओ my गड, तपाईँले देखिरहनु भएको छ दर्शकवृन्द, फाइनल्ली टुकुचा खोला भेटिसकेको छ र झन्डै 3-4 मिटर खनिसकेपछि बल्ल यो खोला तल बगिरहेको दृश्य हामी देखिरहेका छौँ। माथिबाट यति धेरै माटो राखेर पुरिएको रहेछ र छेउमा यो जय नेपाल हल छ।
दर्शकबिन, यो टुकुचा खोला रहेको छ।
यो जय नेपाल हलको हामी प्राङ्गणमै छौँ, कम्पाउन्ड भित्रै छौँ।
यहाँ चाहिँ यति माटो राखेर चाहिँ पुरिएको रहेछ यो टुकुचा खोला चाहिँ।
जय नेपाल हलको कम्पाउन्ड भित्रैबाट जमिन मुनिबाट टुकुचा खोला बगिरहेको यो दृश्य हामी तपाईँलाई देखाइरहेका छौँ।
यहाँ चाहिँ टुकुचा खोला भेटाएको छ। लाल दरबार रहेको थियो या राणाकालीन उसमा चाहिँ लाल दरबार रहेको थियो, जुन राजदरबारको छेउमा रहेको थियो भन्ने कुरा पनि हामीले जानकारी पाएका छौँ।
भर्खरै महानगरको डोजर आयो र टुकुचा खोला फाइनल्ली भेटाइसकेको छ। झन्डै 3-4 मिटर खनिसकेपछि टुकुचा खोला भेटिएको छ दर्शकवृन्द।
अहिले चाहिँ डोजरले यो खनेर चाहिँ यहाँ टुकुचा खोला रहेको भन्ने कुरा पनि प्रमाणित गरेको छ र यो टुकुचा खोलाको उसमा चाहिँ जसले बिल्डिङ घरहरू बनाएका छन् ती सबै भत्किने छन् भन्ने कुरा पनि हामीले जानकारी पाएका छौँ।
ए भाइ,
यहाँ हेर्नुहोस्, यहाँ टुकुचा खोला भेटिएपछि चाहिँ स्थानीयहरू यहाँ टुकुचा खोला भेटिएपछि चाहिँ सबै यहाँ हेरिरहेका छन् र उता राम्रो काम गरेको भन्ने कुरा पनि बालेन शाहले राम्रो काम गर्नुभएको हो।
एकदम राम्रो। यो हामी 54 वर्ष भयो टुकुचा यसरी पुरेर खाएको थाहा थिएन हामी।
हजुर हजुर, 150 वर्ष पुरानो।
त्यही त, एकदम राम्रो गर्नु,
हजुर, तपाईँलाई कस्तो लाग्यो सर?
एकदम सही काम,
हजुर,
एकदम सही हो।
अब ठुल्ठुला भवनहरू पनि भत्किने भन्ने छ।
भत्किनै पर्छ नि।
हो
सही हो, 100% सही हो।
हजुर, हो। बालेन शाहको यो अर्को सफलता पनि भन्न मिल्छ यसलाई।
अर्को सफलता यो एकदमै 100 वर्ष पछाडिको फर्स्ट पहिलो सफलता हो नि सर, यो
हो हजुर हजुर, 100 वर्ष पछाडिको पहिलो सफलता।
पछाडिको पहिलो सफलता।
हजुर दर्शकवृन्द, अहिले यहाँको स्थानीय यहाँका जनप्रतिनिधिहरू पनि खुसी भएको कुरा रहेको छ, किनभने यहाँ टुकुचा खोला रहेको थियो र यो टुकुचा खोला चाहिँ दर्शकवृन्द अहिले तपाईँले देख्न सक्नुहुनेछ यहाँ चाहिँ टुकुचा खोला रहेको थियो र जय नेपाल हलमा चाहिँ जुन डोजरले खन्ने कार्य जारी गरेको थियो त्यसमा चाहिँ यो टुकुचा खोला रहेको र अहिले चाहिँ यहाँ टुकुचा खोला देखिएको छ। यहाँ चाहिँ टुकुचा खोला यो चाहिँ अतिक्रमण गरेर बनाएका संरचनाहरू, घरहरू चाहिँ अब भत्काउने कार्य जारी रहेको भन्ने कुरा पनि हामीले यहाँका अध्यक्षज्यूबाट चाहिँ पाएका छौँ।
My God, तपाईँ देखिरहनु भएको छ दर्शकवृन्द, फाइनली टुकुचा खोला भेटिसकेको छ र झन्डै 3-4 मिटर खनिसकेपछि बल्ल यो खोला तल बगिरहेको दृश्य हामी देखिरहेका छौँ। माथिबाट यति धेरै माटो राखेर पुरिएको रहेछ र छेउमा यो जय नेपाल हल छ।
दर्शकवृन्द, यो टुकुचा खोला रहेको छ।
यो जय नेपाल हलको हामी प्राङ्गणमै छौँ, कम्पाउन्ड भित्रै छौँ।
यहाँ चाहिँ यति माटो राखेर चाहिँ पुरिएको रहेछ यो टुकुचा खोला चाहिँ।
जय नेपाल हलको कम्पाउन्ड भित्रैबाट जमिन मुनिबाट टुकुचा खोला बगिरहेको यो दृश्य हामी तपाईँलाई देखाइरहेका छौँ।
यहाँ चाहिँ टुकुचा खोला भेटाएको छ। लाल दरबार रहेको थियो या राणाकालीन उसमा चाहिँ लाल दरबार रहेको थियो, जुन राजदरबारको छेउमा रहेको थियो भन्ने कुरा पनि हामीले जानकारी पाएका छौँ।
भर्खरै महानगरको डोजर आयो र टुकुचा खोला फाइनली भेटाइसकेको छ। झन्डै 3-4 मिटर खनिसकेपछि टुकुचा खोला भेटिएको छ दर्शकवृन्द।
अहिले चाहिँ डोजरले यो खनेर चाहिँ यहाँ टुकुचा खोला रहेको भन्ने कुरा पनि प्रमाणित गरेको छ र यो टुकुचा खोलाको उसमा चाहिँ जसले बिल्डिङ घरहरू बनाएका छन् ती सबै भत्किने छन् भन्ने कुरा पनि हामीले जानकारी पाएका छौँ।
ए भाइ,
यहाँ हेर्नुहोस्, यहाँ टुकुचा खोला भेटिएपछि चाहिँ स्थानीयहरू यहाँ टुकुचा खोला भेटेपछि चाहिँ सबै यहाँ हेरिरहेका छन् र उता राम्रो काम गरेको भन्ने कुरा पनि बालेन शाहले राम्रो काम गर्नुभयो हो।
एकदम राम्रो। यो हामी 54 वर्ष भयो टुकुचा यसरी पुरेर खाएको थाहा थिएन हामी।
हजुर हजुर, 150 वर्ष पुरानो।
त्यही त, एकदम राम्रो गर्नु,
हजुर, तपाईँलाई कस्तो लाग्यो सर?
एकदम सही काम।
हजुर,
एकदम सही हो।
अब ठुल्ठुला भवनहरू पनि भत्किने भन्ने छ।
भत्किनै पर्छ नि।
हो
सही हो, 100% सही हो।
हजुर हो। बालेन शाहको यो अर्को सफलता पनि भन्न मिल्छ यसलाई।
अर्को सफलता यो एकदमै 100 वर्ष पछाडिको फर्स्ट पहिलो सफलता हो है सर, यो
हो हजुर हजुर, 100 वर्ष पछाडिको पहिलो सफलता।
पछाडिको पहिलो सफलता यो।
हजुर दर्शकवृन्द, अहिले यहाँको स्थानीय यहाँका जनप्रतिनिधिहरू पनि खुसी भएको कुरा रहेको छ, किनभने यहाँ टुकुचा खोला रहेको थियो र यो टुकुचा खोला चाहिँ।